गोमा खोइ ए यहीँ रहेछन्। ल पहिले जो लगाइदिन्छ अनि यतै आउनु न, यतै आउनु न। हजुर,
ओइ कान्छो,
नवदुर्गा भवानीले रक्षा गरून्, ढाके ताकेको पुगोस्, रोग कष्ट नलागोस्, मनमा शान्ति प्राप्त होस्।
ओइ लड्छ है लड्छ है लड्छ है डल्ले।
नवदुर्गा भगवानले रक्षा गरून्, हाँके ताकेको पुगोस्, टिकटक बनाउनु अझै राम्रो राम्रो आओस्,
जाऊ जाऊ आमासँग जाऊ जाऊ।
मनमा शान्ति होस्। अब को यसपछि रोल क्रममा आउने नाति हो? नवदुर्गा भवानीले रक्षा गरून्, हाँके ताकेको पुगोस्, रोग कष्ट नलागोस्, आगामी दिनमा चाहिँ कसरी जीवनलाई सञ्चालन गर्ने आदि इत्यादि जिम्मेवारीहरू पुरा हुँदै जाउन्, जिम्मेवारी कर्तव्यहरू पुरा गर्दै जानु।
साउन्ड घटाउनु न दिदी अलिकति।
ए बुहारी हेर्नुहुन्छ है? भाइ चाहिँ कहाँ छन्? दाइ? ए तिमी भाइ कान्छो?
हजुर, कान्छी बुहारी पहिलोचोटि।
यी कान्छी बुहारी। नवदुर्गा भवानीले रक्षा गरौँ। होइन यहीँ पारी होइन।
यहीँ पारी हो।
तपाईँको कोला बाहिर थियो उतापट्टि त हो नि, तपाईँको कोला बाहिर थियो उतापट्टि त हो नि।
नवदुर्गा भवानीले रक्षा गरून्, हाँके ताकेको पुगोस्, रोग कष्ट नलागोस्, नवदुर्गा भवानीले रक्षा गरून्।
याद नगरेको होला कि।
हजुर।
को हो भने सरोज हो कि हरि हो?
ए
ल हरिबाबुलाई नवदुर्गा भवानीले रक्षा गरून्, हाँके ताकेको पुगोस्, भविष्य सुन्दर र सफल होस्, कहीँ ठेस नलागोस्, राम्रो होस्, एकदम हाँके ताकेको पुगोस्। त्यसपछि सरोज, सरोज, सरोज बाबुको नातिको पनि नवदुर्गा भवानीले रक्षा गरून्, हाँके ताकेको पुगोस्, भविष्य कसरी गर्ने भन्ने कुरा एकदम सफल होस्,
लडिन्छ है कान्छो, लडिन्छ लडिन्छ।
अब सन्ध्या हो।
यो त भयो।
अब
सानो
म होइन, नवदुर्गा भवानीले रक्षा गरून्। अब माइलो, माइलो हो।
माइलो र कान्छो।
नवदुर्गा भवानीले रक्षा गरून्, भविष्य चाहिँ उज्जवल होस्, रोग कष्ट नलागोस्, कसैको पछि नलाग्नु, आफ्नो ध्यान दृष्टिले आफ्नो सोचेर गर्ने कामहरू अलिकति रक्षा गरून् भगवान्।
हजुर हजुर, पक कान्छ, पक पक, बोक्नु बोक्नु भन्दैछ। हजुर हजुर हजुर, एकैछिन पक्न पक्न, जा दिदीसँग जा।
छोड्दिनँ।
ल अध्ययनमा चाहिँ राम्रो दिई जाओस्, मन जाओस्, ध्यान जाओस्, भविष्यलाई चाहिँ आफूले कसरी अगाडि बढ्ने भन्ने कुराको चिन्ता अगाडि लागोस्, भगवान्ले रक्षा गरून्। अब यसपछि नातिनीहरू, पनातिनीहरू, नवदुर्गा भवानीले रक्षा गरून्, टिकटक बनाउने काम छोडेर पढ्ने काममा लाग्नु, पढाइ राम्रो गर्नु, मम्मीलाई सघाउनु।
बाबाले फोटो खिचेको
पक पक कान्छ, पक पक, म बोकिहाल्छु तँलाई, पक एकैछिन।
ल पनातिनी मान्छे नवदुर्गा भवानीले रक्षा गर्नुन्।
मलाई कम्पेरिजन गर्न मन छ क्या, कुनले राम्रो निकाल्दो रहेछ भनेर।
अझै पढ्दैछु होला हो, पढाइमा अत्यन्तै ध्यान गर्नु, मोबाइलमा अलिक कम्ती गर्नु, मोबाइलले खान्छ मान्छेलाई हो बहिनी। ल रक्षा गर्नु भगवान्ले।
आऊ। यस यहीँ खाने।
सानो सानो ग्लास पक्राएर बाबुलाई सानो सानो ग्लास
नखान्छ किन?
ठुलै पक्र्ने, ठुलो सक्छौ लड्ला नि फेरि।
अघि नखाने भन्नु पऱ्यो। खाने। यस्तो गर्मी भयो भयो, यता गिलास भयो, उता राख्नु।
दिदी है।
यस्तो गर्मी भयो।
ल भाग्य माने ठुलो।
ठुलो हुनु।
अब खानु यहाँ त कति ठुलो
कति ठुलो हुनु।
खोलिरहनु
गर्मी भयो, हावा आउँदा पनि भएन।
पसिना धेरै आउँछ।
आधा कपाल चाहिँ उठ्छ सुकाएको
उनीहरूले दाइले भनेको मान्नुपर्ने होइन, मैले पो गर्नु
पर्ने, उसले गर्छ। दाइले अराएको तिर्नुपर्ने हो।
हजुर।
सबैजना दिदीहरूको निकाल्ने, भान्जी ज्वाइँ जम्मैको।
सबैको निकाल्दैछ।
हुन त अहिले
ए यहाँ छोरालाई भन्दैछु कि
होइन, कि कता छ घरमा छ?
हजुर।
यतै हो?
सानोतिनो आफ्नै सानो घर छ।
कहाँ?
त्यतै।
ए हो, ए ठिक छ।
छेउमै छ, अलगै छ।
ठुलो एकैचोटि खोल्नु हुँदैन, सानै पनि ठुलो हुन्छ।
यहीँ बनाएको अरे घर।
छेउमै छ आफ्नै।
कहाँनिर त्यो देवी सरको भन्छ नि, देवी थापा त्यहाँदेखि कतापट्टि बनाएको छ?
थापाको?
अँ।
थापाको भने तल मेरो अलिक अझै यतै।
अझै यतै खोलै साइडपट्टि।
तपाईँको खोला बाहिरदेखि हाम्रो अलिक पारी भएर ठ्याक्कै लगभग पुगिन्छ तपाईँ।
ठ्याक्कै पारी अरे।
यहाँबाट निस्किँदा खोला डिलमा निस्किँदा
त्यही भाउनेको रोडले नै छुन्छ।
त्यहाँदेखि पिच तपाईँको कोलाबारी कट्ने पिच आउँछ नि त, पिचदेखि त यस्तो जाने बाटो छ नि, ठ्याक्कै त्यही हो।
होइन, त्यो त्यही बाटो हिँड्छु म, हिँड्न त धेरै जसो बेला बेला मौकामा होइन। अब त्यो
यतापट्टि सानो दुइटा घर छ नि सानो।
त्यही उकालो जमिन।
हो, त्यही घर।
त्यही अस्ति नानी एउटा सर्पले खाएर मारेन।
त्यो त तल भयो त।
तलको त थापा निस्किने माथि चाहिँ।
त्यो तल माथि।
रामचन्द्र घरबाट यसो घुमेर
ए ऊ टङ्कबहादुर।